नमस्कार साथीहरू, म कमलजङ रावल तपाईहरुलाई हाम्रो अनलाइन सोलुसन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज फेरि म तपाईहरुमाझमा एउटा नयाँ जब भ्याकेन्सीको भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई लघुवित्त वित्तीय संस्थाले खुलाएको जब भ्याकेन्सीको भिडियो लिएर उपस्थित भइसकेको छु। यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई जब भ्याकेन्सीको बारेमा जानकारी दिनुका साथसाथै यसमा कसरी अनलाइन आवेदन दिन सकिन्छ र सम्पूर्ण कुराहरू के के डकुमेन्टहरू चाहिन्छ, कसरी अनलाइन आवेदन दिन सकिन्छ भन्ने कुराहरू म तपाईहरुलाई यसै भिडियो मार्फत के त जानकारी दिन गइरहेको छु। अब म तपाईहरुलाई ढिलो नगरी भिडियोतर्फ लैजान चाहन्छु। अब तपाईहरु देख्न सक्नुहुनेछ एनआईसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको भिडियो अब हजुरहरूले देख्न सक्नुहुनेछ। अब तपाईहरुले यो भ्याकेन्सी देखिसकेपछि नेपाल राष्ट्र ब्याङ्कको घ वर्गको इजाजत प्राप्त संस्था राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको केन्द्रीय कार्यालय बनेपा 8 काभ्रे पलाञ्चोक चाहिँ यसको शाखा हेड अफिस रहेको छ। केन्द्रीय कार्यालय कर्मचारी आवश्यकता भनेको छ। यो चाहिँ प्रथम पटक मिति प्रकाशित मिति चाहिँ 2079 साल 2 महिना 4 गते चाहिँ यो पब्लिक गरेको थियो यो भ्याकेन्सी। यो भ्याकेन्सीलाई म सम्पूर्ण यो भ्याकेन्सीमा भएका सम्पूर्ण कुराहरू हजुरहरूलाई के त म पढेर सुनाउन गइरहेको। एनआईसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेड एनआईसी एसिया ब्याङ्क लिमिटेडको सहायक कम्पनीको रूपमा दर्ता गरिएको नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको एक प्रतिष्ठान कम्पनी हो। लघुवित्त क्षेत्रमा सबैभन्दा बढी शाखा सञ्चालन विस्तार गरी देशभरि 74 जिल्लामा 286 शाखा कार्यालयहरू मार्फत आफ्नो लघुवित्त कार्यक्रम सञ्चालन गरी वित्तीय पहुँच नभएको ग्रामीण क्षेत्रको शाखाहरूमा सञ्चालन गरी बैंकिङ सुविधा उपलब्ध गराउन महत्त्वपूर्ण योगदान रहेको छ। यस वित्तीय संस्थालाई न्याय बमोजिम पदहरूमा कर्मचारीहरूको आवश्यकता भई खुल्ला प्रतिस्पर्धा मार्फत पदपूर्तिको कुनै गर्नुपर्ने भएकाले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र तोकिएको ठेगानामा आइपुग्ने र गरी दस्तावेज आह्वान गरिन्छ भनेर उल्लेख गरिएको छ। यसैगरी पद श्रेणी सङ्ख्या र आवश्यकता न्यूनतम श्रेणीमा प्रदेश अधिकृत भनेको छ।
एक नम्बरमा रहेको छ वरिष्ठ अधिकृत 3 वर्षको क्षेत्रीय प्रबन्धक श्रेणी वरिष्ठ अधिकृत अधिकृत मान्यता प्राप्त संस्थाबाट उत्तीर्ण गरी मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक उत्तीर्ण गरी लघुवित्तीयता सहित तथा अधिकृत श्रेणीमा 1 वर्षदेखि 3 वर्षको क्षेत्रीय प्रबन्धक अधिकृत श्रेणीमा 1 वर्षदेखि 3।
यसमा चाहिँ माग सङ्ख्या चाहिँ केही मात्रै भनेको छ। यसमा चाहिँ कार्य अनुभव भएको भनेर उल्लेख गरिएको छ। सम्बन्धित क्षेत्रमा कम्तीमा 4 वर्षको कार्य अनुभव भएको तर सम्बन्धित क्षेत्रमा कम्तीमा 4 वर्षको कार्य अनुभव भएको तर भनेको छ अनुगमन अधिकृत भनेको छ। श्रेणी चाहिँ वरिष्ठको रूपमा कम्तीमा 1 वर्षको कार्य अनुभव भएको भनेर उल्लेख गरिएको छ। यसै गरी 2 नम्बरमा भनेको छ अनुगमन अधिकृत भनेको छ। यसमा चाहिँ श्रेणी चाहिँ वरिष्ठ अधिकृत रहेको छ। यसको पनि माग सङ्ख्या केही मात्र रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक उत्तीर्ण गरी लघुवित्त तथा सम्बन्धित। 2 नम्बरमा भनेको छ अनुगमन अधिकृत भनेको छ। वरिष्ठ अधिकृत माग सङ्ख्या चाहिँ केही मात्र भनेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक उत्तीर्ण गरी लघुवित्त तथा सम्बन्धित क्षेत्रमा कम्तीमा 4 वर्षको कार्य मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातकता उत्तीर्ण गरी लघुवित्त तथा सम्बन्धित क्षेत्रमा कम्तीमा 4 वर्ष कार्य अनुभव भएको तथा अधिकृत श्रेणीमा 1 वर्षदेखि 3 वर्षको अनुगमन अधिकृत रूपमा कम्तीमा 1 वर्षको कार्य अनुभव भएको भनेर उल्लेख गरिएको छ हाम्रो अनुगमन अधिकृत पदमा। त्यसै गरी 3 नम्बरमा रहेको छ एसिसी वा semi qualified CA risk and internal audit department भनेको छ। यसमा चाहिँ अधिकृत तथा सुपरभाइजर छ। माग सङ्ख्या चाहिँ केही मात्र भनेको छ। यसको चाहिँ आवश्यक न्यूनतम योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट मान्यता प्राप्त संस्थाबाट एसिसिए परीक्षा उत्तीर्ण भएको वा सेमी क्वालिफाइड सिए पास गरेको हुनुपर्ने भनेर उल्लेख गरिएको छ। त्यसै गरी 4 नम्बरमा रहेको छ निरपेक्ष सम्बन्ध प्रबन्धक भनेको छ। डिपोजिट रिलेसनसिप म्यानेजर भनेको छ। यसको चाहिँ पद चाहिँ अधिकृत, कनिष्ठ अधिकृत र सुपरभाइजर सहायक भनेर उल्लेख गरिएको छ। यसको पनि माग सङ्ख्या केही मात्र भनेको छ। अधिकृत श्रेणीका लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट स्नातकता उत्तीर्ण गरी लघुवित्त तथा बैंकिङ वित्तीय संस्थामा डिपोजिट रिलेसनसिप म्यानेजर भई कम्तीमा 3 देखि 4 वर्षको कार्य अनुभव भएको सुपरभाइजर तथा सहायक श्रेणीको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट प्रवीणता अथवा +2 उत्तीर्ण गरी लघुवित्त तथा बैंकिङ वित्तीय संस्थामा डिपोजिट रिलेसनसिप म्यानेजर भई कम्तीमा 2 देखि 3 वर्षको कार्य अनुभव भएको भनेर उल्लेख गरिएको छ हाम्रो यो निरपेक्ष सम्बन्ध प्रबन्धक। त्यसै गरी अलिकति तल कुराहरू के नोट भनेर उमेरको हद भनेको चाहिँ आवेदन दिने मितिसम्म 21 वर्ष पुरा भई 40 वर्ष ननागेको, यो चाहिँ महिला र पुरुष दुईटैको हकको लागि हो। त्यसै गरी परीक्षाको किसिम भनेको छ छनौट सूचीमा परेका आवेदकहरूमध्ये अन्तर्वार्ताको माध्यममा छनौट गरिनेछ भनेको। छनौट सम्बन्धी चाहिँ वित्तीय संस्थाले आफैले गर्नेछ भनेर यहाँ उल्लेख गरिएको छ। त्यसै गरी निवेदन पठाउँदा आफूले काम गर्न चाहेको पद, उमेर, अनुभव, सम्बन्धित पदका लागि तोकिएको शैक्षिक योग्यता, आफूले राम्रोसँग चिन्ने कुनै दुई जना व्यक्तिको नाम, सम्पर्क लगायतका विवरणहरू उल्लेख गरिएको बायोडाटा संलग्न गर्नुपर्नेछ भनेर उल्लेख गरिएको। आवेदन दिने अन्तिम मिति 2079 साल 2 महिना 18 गते अथवा इङ्ग्लिस डेट, जुन 1, 2020। आवेदन दिनको लागि www.nicasialaghuvitt.com career NIC Asia लघु वित्तीय संस्थाको अफिसियल वेबसाइट हो। तपाईहरुले यहाँ आएर करियर अप्सनमा गएर तपाईहरुले के त आवेदन दिन सक्नुहुन्छ। मैले एकैछिनपछि तपाईहरुलाई यो कसरी अनलाइन आवेदन दिन सकिन्छ, यो वेबसाइटमा गएर कसरी एप्लाई गर्ने भन्ने बारेमा म केही छिनपछि तपाईहरुलाई सिकाउन गइरहेको छु, अथवा तपाईहरु माझमा के त नेक्स्ट भिडियो ल्याएर उपस्थित हुने नै छु। यसमा तपाईहरुले के बुझ्नु भएन, जे बुझ्नु भएन त्यो चाहिँ हाम्रो कमेन्ट बक्समा छ। हस् त आजको हाम्रो यो भिडियो कस्तो लाग्यो, हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि हाम्रो भिडियो हजुरहरूलाई मन पर्यो भने सम्पूर्ण साथीहरूमा सेयर गर्न पनि नभुल्नुहोला भन्दै हामी तपाईहरुलाई नेक्स्ट भिडियो ल्याउने बाचाका साथ बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद।